आज हामी घुमबाट घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको टोलीद्वारा 7 जनाको टोलीद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेको छु। यो चाहिँ के भने मान्छेलाई एकदमै अहिले साधारण आम जनतालाई चाहिने एउटै कुरो, घुम रेलवे स्टेसनको छेउमा दुईवटा एटीएम छ, स्टेट ब्याङ्क अफ इन्डियाको एउटा एटीएम र एक्सिस ब्याङ्कको एटीएम। कति दुःख लाग्दो विषय हेर्नुहोस्, एक्सिस ब्याङ्कको एटीएम बन्द भएको झन्डै 2-3 महिना भइसक्यो र स्टेट ब्याङ्कको एटीएम बन्द भएको पनि अब 1 महिना क्रस भइसक्यो। अब यहाँ हेर्नुहोस् त, यो विषयमा हामीले धेरैचोटि मिडियामा पनि दियौँ, धेरैचोटि सञ्चार माध्यम फेसबुक पनि दियौँ, धेरै नै बोलि नै रहेको छ। तर आज कसैले ब्याङ्कको विशिष्ट अधिकारी वर्गहरूले कसैले पनि यसमा कानमा तेल हालेर बसेको जस्तो लाग्दछ। घुम यस्तो क्षेत्र हो, विश्वको हाइएस्ट रेलवे स्टेसन। यहाँ 13-13वटा जोय राइड ट्रेन आउँछ, पर्यटकहरू घुम्न आउँछ। यहाँ पर्यटकहरूलाई के सुविधा दिएको छ र? उहाँहरू एटीएम गोजीमा बोकेको हुन्छ, एटीएम जानु बन्द। यहाँ सुनिन आइँदैछ कि यो एटीएममा धेरै चोरी भयो अरे, ब्याट्रीहरू पनि धेरै चोरी भइसक्यो अरे, 9वटा ब्याट्री थियो त्यो पनि चोरी भयो भन्दैछ। त्यो चोरी किन हुँदैछ? त्यसको जिम्मेवारी त ब्याङ्कको विशिष्ट अधिकारी वर्गहरू आएर त्यहाँ चेक गर्नु पर्यो, कि त सेक्युरिटी गार्ड राम्रो गार्ड राख्नु पर्यो, हेर्ने राख्नु पर्यो। यो एटीएम बन्द भएर धेरैलाई अहिले असुविधा भइरहेको छ, हामीलाई नै असुविधा भइरहेको छ। अहिले जति पनि नोकरीदारहरू, सर्भिस गर्नेहरू महिनावारी तनखा पनि एटीएमबाट लिन्छ, उहाँहरूले पनि त्यो एटीएमबाट सुविस्ता पाउनु सकेको छैन। यदि उहाँहरूले त्यो एटीएम त्यसरी बन्द गरिराख्नुहुन्छ भने हामीलाई सालमा फेरि एउटा म्यासेज आउँछ फोनमा, एटीएमको यति काट्यो भनेर, एटीएम राखेको त्यो उहाँहरूले पैसा काट्छ हाम्रो एटीएमको, तर आज त्यो एटीएम बन्द गरेर कसैलाई पनि सुविधा दिएको छैन। यसमा चाहिँ झट्टभन्दा झट्ट तपाईँहरूले विशेष गरेर स्टेट ब्याङ्क एटीएम एकदम बेसी चल्ने, सबैलाई सुविस्ता, एकदम स्टेट ब्याङ्कको एटीएम एकदमै सुविस्ता छ। त्यो एटीएम प्राय बिग्रिबस्छ, घरि ब्याट्री जल्यो भन्छ, घरि के भयो भन्छ, त्यसको केही सुविस्ता छैन। र यसर्थ आज हामीलाई फेरि जनताको गुनासो आउँदाखेरि हामीले यो कुरो फेरि आज मिडिया समक्ष हामी 7 जनाको टोलीले राखिरहेको छौँ। अब यस विषयमा यदि चाँडै कारबाही भएन भने हामी अधिकारी वर्गलाई पनि एउटा ज्ञापन दिनेछौँ। के भयो यो एटीएम? यो एटीएम चल्दै चल्दैन, बरु यो एटीएमलाई हटाइदियो यहाँबाट, चल्नै सकेन भने नयाँ एटीएम राखिदिउँ। हेर्नुहोस् त, एक्सिस ब्याङ्कको एटीएम बन्द भएको त्यहाँ भित्र हेर्नुहोस् त, एउटा फेसबुकमा हेर्नुभयो त डस्टबिन जस्तो भइसकेको छ त्यहाँ। बरु टोइलेट राम्रो होला, त्यो एटीएमभित्र केही छैन, मैला छ, मैला कुचैला। यो स्टेट ब्याङ्कको एटीएम हेर्नुहोस्। यो विषयमा पनि विशेष गरेर ब्याङ्कको अधिकारी वर्गहरू छ त, सिलगढीतिर छ, दार्जिलिङतिर छ, अधिकारी वर्गहरूले यहाँ आएर छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो भिजिट गरिदिनुहोस्। अब मे महिनादेखि त झन् सिजन लागेपछि यहाँ त भिडभाड हुन्छ, त्यो एटीएम त चलि नै बस्छ। त्यसले गर्दा यो यसरी एटीएम बन्द लगातार रूपमा पटक पटक बन्द हुँदाखेरि यहाँको आम जनता साथसाथै देशी विदेशी पर्यटकहरूलाई पनि यसको नराम्रो सन्देश गइरहेको छ। र यति भन्दै यो एटीएमलाई झट्ट चाँडो मर्मती गरेर यसलाई चालु गरिदिए जाओस् भन्ने हाम्रो ब्याङ्कका विशिष्ट अधिकारीहरूलाई निवेदन गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ।